हेलो, नमस्ते, गुड इभिनिङ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। गार्डन वा बिमलामा स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ धेरै दिनपछि फेरि अर्को भिडियो लिएर आइसकेको छु। मेरो भिडियो चाहिँ कन्टिन्यू भएको छैन साथीहरू। म अर्को अर्को मेरो च्यानलतिर भएको भएको भएर मेरो चाहिँ यो च्यानलमा त्यति ग्रो गर्दै लान सकिनँ। त्यही पनि आज चाहिँ म यो जिरेनियमहरू रिपोर्ट गरेको भिडियोहरू चाहिँ हजुरहरू सामु चाहिँ राख्न गइरहेको छु। हजुर, अस्ति नै चाहिँ मैले यो जिरेनियमको रोपेको भिडियोहरू चाहिँ हालिसकेको थिएँ। यसको चाहिँ दुई चारवटा मरेर दुई चारवटा चाहिँ सरेर बाँचेको छ। यो भनेको चाहिँ रोज जिरेनियम, यो चाहिँ मैले साथीकोबाट लिएको थिएँ, त्यो चाहिँ सार्छु। यो चाहिँ 2 दिन भइसक्यो पानीमा मैले राखिरहेको छु र यो सार्छु, योहरू रिपोर्ट गर्छु भनेर चाहिँ आजको यो भिडियो सुरु गरिरहेको छु है त साथीहरू। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। धेरै दिनपछि मेरो यो भिडियो आउँदैछ साथीहरू है। मेरो चाहिँ गार्डनहरू चाहिँ यस्तो भएर सुकेर अब यिनीहरूलाई चाहिँ नाम लेखेर राख्नुपर्ने अवस्था छ। यो सकुलेन्टहरू पनि कोही चाहिँ यहाँनिर मेरो कोही यहाँनिर सरेर यस्तो भएको छ, यसलाई पनि आज सार्नुपर्ने अवस्था छ। यिनीहरू पनि यहाँनिर चारवटा छ, यो अर्कै खालको कलरको हो। यिनीहरू चाहिँ सार्नुपर्ने बेला भइसकेको छ। त्यही भएको भएर मेरो रोज जिरेनियम चाहिँ यस्तो हुँदैछ। आज चाहिँ म सारेर छोटो मिठो भिडियोहरू चाहिँ तपाईँहरू समक्ष लिएर आइसकेको छु है त। Let's start है त। यहाँनिर चाहिँ गमलाहरू रेडी गर्नु आँट्दैछु। यो गोदावरीको अलिअलि गरेर यहाँ छ अलिअलि मल, पत्कर मलहरू, अलिअलि पिनाहरू हालेर चाहिँ म रेडी गर्छु है त साथीहरू।
यहाँनिर चाहिँ मैले पत्कर मल, राइस हर्स राखेर चाहिँ यसरी मिक्स गरेर चाहिँ मैले माटो बनाउन तयार गर्दैछु साथीहरू। यसरी गर्दाखेरि चाहिँ पत्कर मलहरू पनि मैले चाहिँ जङ्गलबाट ल्याएर कुहाएर यसरी राख्ने गरेको छु। अनि यस्तो गरेर गरिसकेपछि चाहिँ पछि हामीले भनेको कम्पोस्ट मल पनि मिसाएँ अलिअलि। यसरी गरिसकेपछि चाहिँ पछि भनेको चाहिँ म झोल मल, लिक्विड मलहरू मात्रै प्रयोग गर्ने गर्छु है त यो यसमा चाहिँ।
यो चाहिँ राम्रो सरेको रहेनछ। ए, यसलाई चाहिँ राम्रो सरेको रहेन रहेछ, भर्खर जरा आउँदै रहेछ। यसलाई चाहिँ यसमा सारिदिन्छु, राम्रो सरेको रहेन। साथीहरू, मैले चाहिँ यो रिपोर्ट गर्ने कामहरू सुरु गरेर पनि सारी पनि सकेँ। यो खास्रा खुस्रुक मैले खासै धेरै सामानहरू चाहिँ नहालिकन मैले सारेको छु, किनभने जिरेनियमको सार्ने सिजन चाहिँ अहिले हो साथीहरू। अब त्यो अर्को रोप्नु बाँकी छ। यिनीहरू चाहिँ मैले सारिसकेँ। यो सानो सानोहरू कोही चाहिँ दुईवटा दुईवटा पनि गाडिदिएँ, किनभने सर्यो भनेदेखि यहीँ बुसी हुन्छ भनेर। यो मैले जस्तै नै गर्नुपर्ने थियो। सिजन चाहिँ यही बेला हो। अलिकति नभ्याएको, अशक्त भएको कारणले यो चाहिँ सारिसकेँ। अब त्यहाँनिर ठक्क मिलाएर राख्छु। त्यसपछि यो बिरुवा पनि सार्नु बाँकी छ है त। जिरेनियममा मैले खासमा यसमा चाहिँ नर्मल थोरै बोन मिल हालिदिएँ अनि राइस हर्स अनि यो पत्कर मल कुहाएर राखेको थिएँ। मैले चाहिँ यसरी पत्कर मलहरू जङ्गलबाट ल्याएर यसरी कुहाएर राख्छु। यो चाहिँ यसरी मल बनाएर चाहिँ मैले दिने गरेको छु। मैले चाहिँ आज खासाखुसुक गरेर यतिकै सारेँ मात्रै है साथीहरू। त्यसपछि म अर्कोको यो बनाउनु बाँकी छ, भिडियो बनाउनु बाँकी छ, कालन्चोहरूको पनि बनाउनु बाँकी छ। अब म त्यो सार्छु है त साथीहरू। ल, अब सारेर चाहिँ यसलाई थन्काएर चाहिँ गर्छु, किनभने भिडियो खिचिदिनु मान्छे छैन, म आफै गर्दै गर्नुपर्ने छ है त। यहाँ सारेर यो जिरेनियमलाई बाहिर निकाल्नु पर्यो है त साथीहरू। यहाँ हेर्नु, भद्रगोल गार्डन गर्ने सोख मात्र भएर पनि हुँदैन साथीहरू। यस्तो भद्रगोललाई समेटेर चाहिँ लिएर जानुपर्ने हुन्छ। यो हेर्नु, यहाँ सारिसकेँ यो भद्रगोलहरू चाहिँ। यो म्यारिगोल्ड चाहिँ मेरो गोदावरीहरू चाहिँ यो सकिसकेको छ। अब यिनीहरूलाई चाहिँ अर्गनाइज बिस्तारै बिस्तारै गर्नुपर्ने अवस्था भयो। यिनीहरूलाई यहाँ थन्काइदिइसकेँ। अब चाहिँ यहाँ पानी दिन्छु म, यसरी पानी दिन्छु है। पानी दिएर चाहिँ, पानी भनेको चाहिँ भिज्ने गरेर चाहिँ दिनुपर्ने हुन्छ है। यो चाहिँ हो रोज जिरेनियम है त। यहाँ चारवटा भेराइटी लिएर आएको छु। सर्छ कि सर्दैन है त। मैले यो रोज भेराइटीको यसलाई पनि सारिसकेँ। अब यहाँ सेड मुनि राखिदिन्छु दिउँसो, यो चाहिँ माथि रात दिउँसो यो माथि भए पनि शीतल यो सारेर सेडमा राखिदिएँ। अब यो सर्ने, अब अलिअलि अरू पनि सार्न बाँकी छ। यता गरेर पनि मैले चाहिँ यहाँ लुकाउने काम चाहिँ गरिसकेँ होइन। यहाँनिर यो सार्ने काम पनि गरिसकेँ। यिनीहरूलाई चाहिँ सेड मुनि यहाँ मुनि राखिदिएँ होइन, सेडमा 1 2 3। अब यो अर्गनाइज गर्नु छ, यो बाँकी काम भोलि गर्छु। आजको लागि चाहिँ यति नै। Thank you so much है साथीहरू। यो अर्को अलिअलि जरा आएको चाहिँ फेरि यहाँ सारिदिएँ मैले, सानो सानो मात्रै जरा आउँदो रहेछ र त्यही भएको भएर यिनीहरूलाई पनि घाममा सारिदिएँ। अब भोलि आधी सार्नु बाँकी छ, यो बाँकी काम चाहिँ भोलि गर्छु। आजको लागि चाहिँ thank you so much साथीहरू। यति मात्रै जिरेनियमको रिपोर्टिङको भिडियो आज थोरै मात्रै गरेँ, अझै पनि गर्नु बाँकी छ। ल अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। आजको लागि गुड इभिनिङ, गुड नाइट साथीहरू सबैजनालाई। Bye bye, bye bye, bye bye.